9 महिना पूर्व मेरो र श्रीमतीज्यूको आचरण र विचार नमिलेपछि उहाँकै हितका लागि सम्मानित अदालत नवलपुरमा मैले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको थिएँ।
त्यो शीतल कृष्णले उनले गरेको गतिविधि यहाँको बिचमा पछि छर्लङ्ग आयो पनि। त्योभन्दा बिचमा पनि मसँग टेलिफोन संवाद भएको थियो, मिडियाहरूबाट यहाँले सुन्नुभयो होला, मैले उनीसँग कुरा गरेको थिएँ। विष्णुजीले त्यति भनिरहँदा तर पत्रकार सम्मेलन त काठमाडौँमा भएन।
जीवनमा यस्तो मोड आयो, माता पिता र श्रीमतीमा एउटा रोज्नु पर्यो।
र अब हिजो उनले एकाएक रूपमा सोसल मिडियामा र लाइभमा आएर एउटा छोटो क्लिप हाने, अहिले यहाँहरूबाट थाहा पाएँ मैले, उनले त्यो डिलिट गरे
संसारलाई माता पिताको सेवाको उपदेश दिने मैले माता पिताको सेवा रोजेँ।
गरिएको छ।
भनेपछि यिनी अपराधी मनोवृत्तिको उपज हो भन्ने कुरा चाहिँ किन नबुझ्ने हामीले?
मबाट यही भुल भयो सायद, मैले आफ्नो गृहस्थी चलाउन सकिनँ।
ए बाबा, आमा बाउ रोज्नु छ भने तिमीले किन बिहा गरेको त?
अर्काको छोरीलाई किन ल्याएको, किन बिहे गरेको, जीवन सङ्गिनी बनाउन ल्याएको होइन?
किन बिहा गरेको? ए तिम्रा दिदीबहिनीलाई पनि यसै गर्यो भने तिमी के गर्छौ? ए शीतल कृष्ण, तिमीसँग जवाफ छ? शीतल कृष्णले दिनु पर्ला नि त। यदि यिनी सही थिए भने आफैले हालेको भिडियो पक्कै डिलिट गर्दैन थिए। कहाँ छ शीतल कृष्ण चाहिँ मैले सोधिरहेको छु, कहाँ छ हाम्रो धर्ममा डिभोर्स भन्ने शब्द? तिनी श्रीमतीलाई बोकेर मेची महाकाली गरेको होइन, तिनी श्रीमतीलाई पटक पटक बनारस गएको होइन, किन आमा बाबुलाई नलगेको त? कहाँ थियो आमा बाबु? त्यो बेलामा त आमा बाबु थिए होला नि। कहिले लग्यो, कुन ठाउँमा तीर्थाटन गरायो? शीतल कृष्णले यतिखेर अन्याय गरेकै हुन्। उनको श्रीमतीले भनिरहेका छन् अदालतमा, उनले देखा परेका छैनन्, पटक पटक भनिरहेकी छिन् उनले कि 3 वर्षसम्म सम्पर्क नभएर बसेको हो, कि 10 वर्षसम्म सन्तान नभएको हो। महाराज बन्नेले महारानी पनि राख्न जान्नुपर्छ क्या। गेरुवा वस्त्रप्रतिको सम्मान गर्न सकिँदैन भने त्यो गेरुवा वस्त्रलाई लगाएर यस्ता किसिमका अपराधी मनोवृत्ति हुने किसिमले अपराधलाई संरक्षण हुने किसिमका अभिव्यक्तिहरू नदिन पनि यसलाई आग्रह गर्छु।
दर्शकवृन्द, पछिल्लो समय विभिन्न व्यक्तिहरू विभिन्न काण्डमा मुछिने गरेका छन्। जो अहिले पछिल्लो समय शीतल कृष्ण महाराज यति बेला उनको घरायसी सम्बन्धमा जोडिएर यति बेला विवादमा तानिएका छन्। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा हाम्रो माझमा हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ ठ्याक्कै भन्नुपर्दा अहिले पछिल्लो समय विवादमा मुछिएका शीतल कृष्णलाई कसरी चिन्नुहुन्छ?
शीतल कृष्ण जो अहिले भागवत पनि भन्दै हिँडेका थिए केही समयदेखि, उनी नेपालमा मात्र नभएर भारत र अनि अरू देशमा पनि गएर उनले भागवत भनेका थिए। पछिल्लोचोटि उनले आफ्नी धर्मपत्नीलाई अन्याय गरेको भन्ने कुरा चाहिँ जब मिडियामा आयो, त्योभन्दा अगाडि पनि हामीले उनलाई सचेत गराएका थियौँ र केही गुरुहरूलाई उनको परिवारले पटक पटक भेटेको अवस्था चाहिँ हो होइन। त्यसैले गर्दा धर्मभन्दा पनि उनीसँग चाहिँ एउटा आफ्नो परिवार सम्हाल्न नसक्ने जुन प्रवृत्तिको पात्रको रूपमा चिने मैले।
जसरी अहिले पछिल्लो समय उनकी श्रीमती स्वीकृति पौडेलले चाहिँ जसरी आफूमाथि भएको जुन अपमान असह्य चाहिँ आफ्नो पीडा चाहिँ प्रेस मिटमा पोखेकी थिइन्, ती सबै कुराहरू भ्रामक भएको भनेर जुन भिडियो आफ्नै फेसबुक पेजबाट शीतल कृष्णले हालेका थिए, त्यो भिडियो अहिले उनको त्यो फेसबुकबाट पनि हटाइएको छ। खासमा यो चाहिँ के हो, यो रणनीति चाहिँ?
होइन, अब मुख्य कुरा के भने उनले लामै समय अगाडिदेखि धेरै पात्रहरू यहाँहरूलाई भन्नुपर्दा चाहिँ नेपाल सन्त समाजसँग जोडिएका व्यक्ति जो हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्यायज्यूलाई उहाँले भेटेर पनि भन्नुभएको थियो, उहाँकी श्रीमतीले म माथि अन्याय भयो, मलाई यो कारणले अन्याय भइरहेको छ भनेपछि त्यसपछि युवा सन्त श्रीनिवासाचार्यलाई पनि उहाँको परिवारले भेट्नुभएको छ, उहाँले पटक पटक आग्रह गर्नुभएको छ। तर आग्रह गर्दा गर्दै आफूलाई कथित महाराज बताउने शीतल कृष्ण, त्यो शीतल कृष्णले उनले गरेको गतिविधि यहाँको बिचमा पछि छर्लङ्ग आयो पनि। श्रीमती मिलाउनुहोस्, धर्मलाई पनि जोडिएर आउन सक्छ, भोलि एकपछि अर्को कमजोर बनाउन सक्छ, यो स्थिति रहन सक्छ भनेर सचेत गराइएकै हो। र एकाएक रूपमा हिजो उनी चाहिँ धेरै लामो समयपछि उनीमाथि आरोप लगाएपछि त्योभन्दा बिचमा पनि मसँग टेलिफोन संवाद भएको थियो, मिडियाहरूबाट यहाँले सुन्नुभयो होला, मैले उनीसँग कुरा गरेको थिएँ, के हो त भनेर भन्दाखेरि केही पनि होइन दाइ, यस्तो हो यस्तो हो भनेर उनले सफाइ दिने प्रयास गरेका थिए। त्यसको भोलिपल्टै मलाई फोन गरेर त्यो हटाइदिनु पर्यो, त्यो मेरो टेलिफोन संवाद हटाइदिनु पर्यो भन्ने। अनि उनले के भनेका थिए भन्दा अस्ति पत्रकार सम्मेलन गर्छु म रिपोर्टर्स क्लबमा भनेर उनका तर्फबाट उनका सचिव विष्णुजीले मलाई भनेका हुन्। र विष्णुजीले त्यति भनिरहँदा तर पत्रकार सम्मेलन त काठमाडौँमा भएन। र अब हिजो उनले एकाएक रूपमा सोसल मिडियामा र लाइभमा आएर एउटा छोटो क्लिप हाने, अहिले यहाँहरूबाट थाहा पाएँ मैले, उनले त्यो डिलिट गरे भनेपछि यिनी अपराधी मनोवृत्तिको उपज हो भन्ने कुरा चाहिँ किन नबुझ्ने हामीले?
पक्कै पनि डिलिट गरिएको छ। शीतल कृष्ण महाराज, महाराजहरू पनि त्यस्ता हुन्छन् भने।
ए बा, मैले महाराज भन्दिनँ, कथित आफूलाई महाराज भन्न रुचाउने पात्र शीतल कृष्ण नाम गरेको पात्र, जसले आमा र बाउप्रतिको उत्तरदायी, आहा कति मिठो शब्द हेर्नुहोस् त, मेरी श्रीमती उहाँलाई हेर्नु त कति मिठास छ, उहाँबाट यस्तो अन्याय हुन्छ, यसो हेर्दा त भाषा त्यस्तै छ नि होइन।
पक्कै पनि मैले त मेरो श्रीमती र आमा बुबा मध्ये यो दुईटा मध्ये एउटा रोज्नु पर्ने भयो रे।
रोज्नेमा मैले आमा रोजेँ, आमा बाउ रोजेँ होइन।
ए बाबा, आमा बाउ रोज्नु छ भने तिमीले किन बिहा गरेको त?
अर्काको छोरीलाई किन ल्याएको, किन बिहे गरेको, जीवन सङ्गिनी बनाउन ल्याएको होइन?
किन बिहा गरेको? ए तिम्रा दिदीबहिनीलाई पनि यसै गर्यो भने तिमी के गर्छौ? ए शीतल कृष्ण, तिमीसँग जवाफ छ? शीतल कृष्णले दिनु पर्ला नि त। भागवतमा त ठुला ठुला कुरा गर्ने, घर झगडा मिलाउन शीतल कृष्ण होइन, नारीको कुरा गर्दा शीतल कृष्ण, नारी महानताको शीतल कृष्ण।
बुबा आमाको मा
वाह शीतल कृष्ण, रूप त अनेक छ,
उनको शीतल कृष्णको रूपहरू अनेक रहेछन् होइन?
अनेक रहेछ, बहुरूपी होइन। आफूलाई स्वघोषित महाराज भन्न रुचाउने यो शीतल कृष्णको प्रविधि हो। त्यसैले बुझ्नुपर्छ, यदि यिनी सही थिए भने आफैले हालेको भिडियो पक्कै डिलिट गर्दैन थिए
उनलाई गाली आयो होला, असह्य भयो होला नि त
होइन। असह्य हुने मान्छेले त त्यो अपराधै गर्दैन क्या। आफ्नै श्रीमतीलाई बर्थडे मनाउनको लागि गाउँ पुऱ्याएको, सम्मानित नवलपुर जिल्ला अथवा मुद्दा विचार दिन्छ भनेर कुरो उनले भनिरहेका छन् त्यहाँ।
भनिरहेका छन् पक्कै पनि।
अदालत देखेर तर्साउने सबैलाई, अदालत देखेर तर्साउन पाइन्न। सबभन्दा पहिला अदालतभन्दा पहिला नैतिकता हो।
उनले अदालतको नाम लगेर अदालतको नाम दिएर अरू जो जो उनकी श्रीमतीका पक्षबाट बोलिरहेका छन् त्यो आवाज बन्द गर्न खोजेका हुन् उनले।
फेरि देखियो त्यस्तै, यो सबभन्दा देख्न पाइन्छ, दिउँसो बसेर तारा गन्न पनि पाइन्छ शीतल कृष्णले। तर शीतल कृष्णसँग नैतिकता भन्ने चिज कहाँबाट हरायो? धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, हाम्रो शास्त्रीय विधानको व्याख्या गर्ने मान्छे, व्यासमा बस्ने मान्छे। हामीले ब्रह्म स्वरूपको अर्को स्वरूप भनेको व्यासमा बस्नेलाई देख्छौँ, तर तिनको प्रविधि हेर्दा त्यो अवस्था छैन। त्यसैले कसरी पत्याउने अब शीतल कृष्णलाई? कहाँ छ शीतल कृष्ण छ मैले सोधिरहेको छु, कहाँ छ हाम्रो धर्ममा डिभोर्स भन्ने शब्द? कानुनको पानाले गोत्र फेरिन्छ? अब भोलि उनको श्रीमतीले पकाएको खाना शीतल कृष्णले खान्छन्? यी कथित ब्राह्मण उपल्लो जाति भन्नेहरू ल्याएको समस्या हो। त्यसको जवाब कसले दिने? शीतल कृष्णले दिन्छ कि मैले दिनुपर्ने हो? शीतल कृष्णलाई हामीले विरोध गरेको होइन, उनको प्रविधिको विरोध गरिरहेका छौँ।
अहिले पछिल्लो समय जुन उनले चाहिँ बुबा आमाको नाम बेचेर चोखिने प्रयास गरेका हुन् या के हो? उनले त भनेका छन् मेरो बुबा आमालाई रोजेँ मैले, श्रीमतीज्यू तिम्रो न्यायकै लागि मैले यो गर्न बाध्य भएको भनिरहेका छन् नि उनले।
होइन, सहानुभूतिका शब्द मिठो हुन्छ। ए शीतल कृष्ण, कति मूर्ख बनाउँछ हो भक्तहरूलाई। भक्त धेरै मूर्ख नबन्नुहोस्। भक्ति फाउन्डेसनका नाममा तिनै श्रीमतीलाई बोकेर मेची महाकाली गरेको होइन, तिनै श्रीमतीलाई पटक पटक बनारस गएको होइन। किन आमा बाबुलाई नलगेको त? कहाँ थियो आमा बाबु? त्यो बेलामा त आमा बाबु थिए होला नि। कहिले लग्यो, कुन ठाउँमा तीर्थाटन गरायो? हामीले त देखेनौँ। त्यसैले गर्दा प्रयोग गर्न पाइयो। अब बाबुआमा भनेपछि त ओहो बाबुआमा माया गर्ने, ओहो यस्तो पो गुरु त होइन,
पक्कै पनि
ढाँट्न त मजै आउँछ नि त। यस्तो पो गुरु हुनुपर्छ हेर, आफ्नो उसको लागि श्रीमती त्याग्न सक्ने
उनको त हाई हाई अहिले पछिल्लो समय
है, सोचाइ उनको त्यही हुनसक्छ क्या। तर अहिलेका मान्छेले यो कुरा सबै बुझ्छन्। त्यसैले शीतल कृष्णले सच्चिनुपर्छ। शीतल कृष्णले यतिखेर अन्याय गरेकै हुन्।
आफ्नै अब श्रीमती जो स्वीकृति छन् नि उनलाई स्वीकार्नुपर्छ कि पर्दैन अहिले पछिल्लो समयमा आएर?
हो होइन, उनले नस्वीकारेर कसले स्वीकार्नु त? अब स्वीकार्नु पर्दैन।
उनी त अदालतको प्रतीक्षामा छन् अहिले, हे अदालत लौ मलाई न्याय देऊ भनिरहेका छन्, उल्टै मेरी श्रीमतीलाई मबाट टाढा गराइदेऊ भनिरहेका छन्।
ठिक छ, ठिक छ। ए बाबा, अदालतले पनि व्याख्या गर्ला, निर्णय गर्ला। उनले भनेकी छिन्, उनको श्रीमतीले भनिरहेका छन् अदालतमा, उनले देखा परेका छैनन्, पटक पटक भनिरहेकी छिन् उनले। अर्को कुरा, हामी कहाँ मुद्दा हाल्नको लागि स्थानीय तह छ, प्रदेश होला, तीन तहको त सरकारकै अवधारणा छ।
पक्कै पनि
उनीसँग के उनकी श्रीमती अलग भएर बसेको हो कि 3 वर्षसम्म सम्पर्क नभएर बसेको हो कि 10 वर्षसम्म सन्तान नभएको हो, के भनेर गएको
यहाँ त वृन्दावनको काण्ड छ नि अर्को, सुन्नुभयो उहाँको श्रीमतीको मुखबाट? पर अरू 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 महिलाहरूसँग अथवा युवतीहरूसँग लागेका धेरै कुराहरू आइरहेका छन् उनको श्रीमती।
होइन? त्यो त उहाँहरूको बिचको कुरा होला, त्यो त अब हामी त्यसलाई त आधार प्रमाण दिन नसकौँला
अनि एउटा गुरु महाराज भन्ने आफूले हरेक काण्डहरूमा यसरी मुछिँदाखेरि पनि आफू चोखै छौँ सोध्छन् कि के हो?
होइन। यस्तो होला, उनीहरूमा के सोच आयो भन्दा फोकटमा खाना पाउने काजु होइन, त्यो अलिकति बढी हिट भयो होला क्या उनीहरूलाई,
फोकटमा भक्तजनहरूले चढाइदिन्छ, भक्तजनहरूले चढाइदिन्छन् त्यो काजु धेरै खाइसके पछाडि।
अलि हिट भयो होला क्या। बेला बेला हामी क्या काजु काण्ड आइरहन्छ नि त, बेला बेलामा, बेला बेलामा काण्ड आउँछ।
धमलाको काजु काण्ड पनि खुब चलेको थियो बजारतिर,
त्यही उप शीतल कृष्णमा पऱ्यो कि सायद त्यो अलि धेरै काजु खाएको रहेछ कि शीतल कृष्णले होइन, त्यो पनि हुनसक्छ।
काजुको ओजनले धान्न सकेन उसो भए।
अब त्यस कारणले गर्दा महाराज बन्नेले महारानी पनि राख्न जान्नुपर्छ क्या। सिङ्गल महाराज हुँदैन क्या। महाराज भनेको लोकले मानेपछि मात्र महाराज हुन्छ क्या। स्वघोषित रूपमा कथित महाराज बनेर कसैलाई अन्याय गर्ने छुट उसलाई छैन।
शीतल निवास शीतल कृष्णले जुन अहिले पछिल्लो समय धर्मको नाममा भनौँ न विभिन्न ठाउँमा आफ्ना अभिव्यक्ति दिँदै विभिन्न भक्तजनहरूलाई हरेक ज्ञानहरू दिने गर्दछन्, तर त्यही ज्ञान आफ्नो घर परिवारमा दिन किन सकेन?
हो, म यहीँनिर एकदमै उनको प्रवचन लाग्छ, सायद भगवान फेरि अवतरण हुनुभएको छ होइन।
प्रश्न यो उठिरहेको छ।
हामी द्वापर युगमा छौँ कि सत्ययुगमा छौँ? ओहो, शीतल कृष्णको त्यो अमृत रूपी वचन सुनिरहँदा कस्तो आनन्द आउँछ होइन। तर हेर्नुहोस् त, घर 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 नभएर घाट बनाएको रहेछ नि त उसले। अनि फेरि अपराध छोप्न खोज्ने, अपराध छोप्न खोज्ने, कुटेर पिटेर डिल ड्राम भएका आएको छ, मुखबाट रगत बगिरहेको छ एउटा चेलीको, अनि आदर्शका कुरा गर्ने, शास्त्रमा यसो छ उसो भने शीतल कृष्ण त्यो भन्न सुहाउँछ।
शीतल
त्यस कारणले गर्दाखेरि धर्म र शास्त्रको आड लिएर गरिने कुनै पनि किसिमको अपराधी मनोवृत्तिको लागि हामी विरोध गर्छौँ। हामी पनि धर्मको लागि अहोरात्र लागिरहेका छौँ। सनातन धर्मको संरक्षण हुनुपर्छ, सम्वर्धन हुनुपर्छ, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर आफूलाई अहोरात्र उपस्थित गरिरहेका छौँ, होमिएका छौँ। तर यस्ता कुपात्रहरूका कारणले गर्दा भोलि हामी कता जाँदैछौँ?
धर्मको बदनाम हुने भयो। हेर्नुहोस् त यहाँ
भन्दा महिना हामीलाई सबैलाई तहस नहस गर्ने किसिमले यो रणनीतिका साथ आएका छन्। हुन त उनका पक्षमा आएका केही गुरु भन्नेहरू गेरुवा वस्त्र लगाएको बोली सुन्दा लाग्दछ रत्नपार्कमा कुनै एउटा चटक देखाइरहेको छ अथवा कहीँ औषधि बेचिरहेको छ, त्यस्तै भाषा बोलिएको छ। होटल के का लागि खोलिन्छ भन्दा 1 घन्टाको लागि खोलिन्छ। हेर्नुहोस् त शब्द कति नराम्रो शब्दहरू प्रयोग भएको छ।
पक्कै पनि
त्यसकारण
केटाकेटीको रमाइलो गर्ने ठाउँ अरे त्यो होटल।
हेर्नुहोस् त शब्द कस्तो छ, शब्द चयन कस्तो छ। गेरुवा वस्त्रप्रतिको सम्मान गर्न सकिँदैन भने त्यो गेरुवा वस्त्रलाई लगाएर यस्ता किसिमका अपराधी मनोवृत्ति हुने किसिमले अपराधलाई संरक्षण हुने किसिमका अभिव्यक्तिहरू नदिन पनि आग्रह गर्छु।
शीतल कृष्णले जुन अहिले पछिल्लो समय आफ्नी श्रीमतीलाई त भनौँ न एक किसिमले आफ्नो घरायसी सम्बन्धलाई मिलाउन त सकेनन्। अब उनले भनिरहेका छन् अदालतको म प्रतीक्षामा छु। अब अदालतले के फैसला देला अथवा स्वीकृति उनकी श्रीमती स्वीकृतिको पक्षमा दिन सक्छ, उनको पक्षमा पनि दिन सक्छ। तर जे होस् यो सम्बन्धलाई अदालतले पनि अब यो घरायसी सम्बन्धलाई मिलाउने प्रयास गर्ला या नगर्ला कानुनी हिसाबमा चाहिँ?
है, हामी कहाँ अहिलेसम्मको कानुनको एक्सर्साइजमा छलफल हुन्छ र छोरी मान्छेले नचाहेको अवस्थासम्म सम्बन्ध विच्छेद भएका घटनाहरू छैन हामी कहाँ रह्यो। किनभने उनको श्रीमतीले त उनीसँग नबसेको पनि होइन, 3 वर्षसम्म अलग भएको पनि होइन, सन्तान नभएको पनि होइन, परपुरुषसँग लागेको पनि होइन। के का आधारमा गरे के शीतल कृष्ण? अब हिजोको उसको अडियो भिडियोले पनि के प्रभावित गर्छ भन्दा कसका लागि भन्दा सबै चिजमा उनको श्रीमती ठिक थियो तर आमा बाबुसँग नमिलेर छोड्यो। वाह, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ शीतल कृष्ण
त्यो त मिलाएर पनि राख्न सक्थे नि आफ्नै श्रीमती, जीवन साथी हुनु त।
होइन? आमा र बाउ अनि श्रीमती मिलाएर राख्न नसक्ने ब्यास बसेर हामीले सुनिदिनु पर्ने। वाह वाह, शीतल कृष्ण भन्ने पात्र, कथित महाराज, अब त सुध्र कथित महाराज
अशुद्ध हुनु नि।
अशुद्ध होइन, महाअशुद्ध। म त भन्छु ब्यासमा राख्न अब योग्य नै छैन शीतल।